बाहिर दुनियाँको बहिर्यात्राले केही पनि गर्दैन, सबै यो हेर्ने मात्रै हो। तर तपाईँ हामी भित्र बसेर हामी ध्यानमा लाग्यौँ भने, हामी राम्रो कुरोमा लाग्यौँ भने, प्राणायाममा लाग्यौँ भने, जुन अष्टाङ्ग योगका यम नियम आसम प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि छन्, यिनी कुराहरू हामीले आफ्नो जीवनमा उतार्यौँ भने, बुद्धका फिलोसोफीहरू उतार्यौँ भने, कृष्णका फिलोसोफीहरू उतार्यौँ भने, रामका फिलोसोफी उतार्यौँ भने हाम्रो जीवनलाई घाटा हुन्न, जहिले पनि राम्रै हुन्छ।
हजुर।
तर जहिले पनि मान्छे राम्रा ठाउँमा जाने बाटो अप्ठ्यारो हुन्छ, नराम्रा ठाउँमा जाने बाटो सजिलो हुन्छ, उँधो फुङ्गाल्न सबैलाई सरल हुन्छ, उकालो लाग्न धौ हुन्छ।
हजुर।
जस्ता कुरामा पनि धैर्यता लिएर, आँट लिएर, लगनशीलता लिएर निरन्तर गरियो भने नसक्ने, गर्न नसक्ने, नहुने भन्ने कुरा केही पनि हुन्न। प्रत्येकले सबै कण्ठ गर्न सक्छ, सबै कुरा माइन्डमा राख्न सक्छ, सबै कुरा जीवनमा प्रयोग गर्न सक्छ। जसले कठिन तपस्या गरेको छ, साधना गरेको छ, जो ध्यानमा मग्न छ, जसले आफ्नो जीवनलाई क्रिम बनाएको छ, त्यसैको मूल्य हुने हो। सिसा र हिरा देख्दा उस्तै हुन्। हिरा चाहिँ एकदम कोइला खानीमा ताप चाप अप्ठ्यारो परिस्थिति सबै कुरा सहेर बसेको भएर हिरा भनेको सिसा सानो ढुङ्गाले हान्दाखेरि पनि फुट्ने गर्छ। त्यसैले सिसाको मूल्य हुन्न। हामी सिसा बन्ने होइन, हामी हिरा बन्ने हो। मेरो भनाइ त के छ भने सबैले मेरा कुरा गर्न पाउनुपर्छ। मलाई तँलाई गाली गर्छन् भन्दा म खुसी लाग्छ। मलाई गाली गरेर आनन्द त पाएँ, जे गाली गरे पनि, मेरा कुरा गरे पनि, प्रशंसा गरे पनि, सुन्न लाए पनि, अरू कुरा गरे पनि, उडाए पनि आनन्दको स्रोत मै बनु। त्यसैले सबैले उडाएर आनन्द आउँछ उडाउन्, गाली गरेर आनन्द आउँछ गाली गरून्, मेरा कुरा गरेर आनन्द आउँछ गरून्, सुनेर आनन्द आउँछ सुनुन्, केही कुरा भनेर आनन्द आउँछ भनुन्। आनन्दको स्रोत मै हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, हस्।
कुनै लुगाले, कपडाले, सम्पत्तिले, घरले, घडेरीले, गाडीले हामीलाई महान बनाउन्न, ज्ञानले महान बनाउँछ, सेवाले महान बनाउँछ, परोपकारले महान बनाउँछ। परोपकार गर्ने मान्छे, सेवा गर्ने मान्छे, ज्ञान र सिपले भरिएको मान्छेको अगाडि सब मान्छे झुक्नै पर्छ, मलाई त्यस्तो लाग्छ।
हस्।
त्यसैले हामी धन सम्पत्ति बटुल्नुभन्दा ज्ञान बटुल्नौँ, सेवाले भरिएको जिन्दगी बनाउँ, सिपले भरौँ।
ज्ञान।
त्यसैले मैले सङ्गीत बजाउँदाखेरि मैले सारङ्गी बजाउने गर्छु, मैले बाँसुरी बजाउने गर्छु, हार्मोनियमहरू बजाउने गर्छु, क्यासियोहरू बजाउँछु। अनि मैले एउटा नाल भन्ने किनेर ल्याएँ, त्यसलाई पनि सिक्ने प्रयास गरेँ, अरू अरू पनि सिक्ने प्रयास गरेँ। एक मिनट पनि मलाई समय मैले मिल्यो भने कि म यो गीताका कुराहरूलाई सारङ्गीमा मैले कसरी ढाल्न सक्छु, अरू कुराहरूको अर्थ के हो, म त्यसलाई बुझ्ने प्रयास गर्छु। प्रायः जसो म फाल्टु बस्ने, यताउति गर्ने केही पनि गर्दिनँ। अलिकति समय मिल्यो भने कि फुल लाउने गर्छु, कि त्यहाँ बढार्ने गर्छु, कि फोहोर टिप्ने गर्छु, कि केही कुरा गर्ने गर्छु। समय बिताएर अर्काको कुरा गरेर, अर्काको निन्दा गरेर, अर्कालाई केही भनेर मैले समय बिताउँदैन।
हजुरसित भेटेर हामीलाई असाध्यै खुसी लाग्यो। हजुरको अमूल्य समय दिनुभएकोमा धन्यवाद र लास्टमा हरिओम भन्न चाहन्छु।
ल, हरिओम।